अब रवि लामिछानेजीलाई म गृहमन्त्री नभई नहुने, अब त्यहाँ टाँसिएर जानुभएको छ। अब त्यहाँ उहाँले आवाज उठाएर कसैले सुन्दा पनि सुन्दैन, उहाँले निरै पात्र भन्नुभएको छ। अब त्यहाँ कसैले उहाँहरूको कुरै सुन्दैन। कतिसम्म भनिसक्यो प्रधानमन्त्रीले भने राजीनामाको फाइल बोकेर हिँड्नु भएको छ, यो तिमीहरूको चरित्र हो भनिदिनु भयो बालवाला देशको प्रधानमन्त्रीले आफ्नै मन्त्रीलाई। यति हेपाई खाँदाखेरि पनि किन टाँसिएर बस्नु भएको छ? छोडिदिनुहोस्, तपाईँ हामी एक बनाउँ, यिनीहरूलाई ठ्याक्रै लगाइहाल्छौँ नि हामीले। अहिले 32 सिटको यो देशमा प्रधानमन्त्री हुनुहुन्छ भने राप्रपा र रासपा मिल्यो भने 35 सिट हुन्छ भने हामीले यिनीहरूलाई तह लगाउने समय छ, तह लगाउँ, त्यहाँ लिसो टाँसी जस्तै नटाँस्यौँ भन्छु म। उहाँको चाहिँ त्यो ल्याकतै छैन, किनभने प्रचण्डको सरकारमा हुनुहुन्छ, अब गठबन्धनको सरकारमा हुनुहुन्छ। अब एकजना खेलकुद मन्त्री फेरि नेपालमा कस्तोलाई दिन्छ भने सबैबाट काम नलाग्यो भने लास्टमा खेलकुद मन्त्रालयलाई थन्काइदिन्छ। अब बजेट पनि हेर्नुहोस् न, सबभन्दा कम बजेट कसैमा छ भने खेलकुद मन्त्रालय र कानुन मन्त्रालयमा छ।
मान्यज्यू, यति बेला हामी काठमाडौँ युनिभर्सिटीमा छौँ। नेपाल सोटोकान करातेमा तपाईँलाई विशिष्ट अतिथिको रूपमा पनि बोलाइएको थियो होइन। तपाईँले चाहिँ त्यहाँ संयुक्त राष्ट्रिय सङ्घको सदस्य बन्दा नेपालले सहयोग गरेको भन्नु पनि भएको थियो, त्यो कुरा चाहिँ के हो प्रश्न पारिदिनु न।
अनि यो यसो चाहिँ यसो हो, अहिले चाहिँ भारतीयहरू पनि धेरै आउनुभएको छ यहाँ, नेपाल भारतको गेम भइराखेको छ। हामी दुई देशबिचको जुन सम्बन्ध अहिले खेलकुदका क्षेत्रमा जोडिएको छ यो अत्यन्त सुखद पक्ष हो। तर के हो भने नेपाल भन्ने देश चाहिँ भारतभन्दा पछाडि बनेको होइन भने मैले। नेपाल भन्ने देशको स्थापना झन्डै झन्डै भारत भन्ने देश नबन्दै अगाडि हो। भारत त 1947मा बनेको हो। नेपाल त 1947मा नेपालमा कति धेरै प्रधानमन्त्रीहरू परिवर्तन भइसकेका थिए, कतिवटा देशहरू भइसके, कति पटक तपाईँको देशका शासन व्यवस्था परिवर्तन भइसकेका थिए। त्यो भएको हुनाले हामी चाहिँ दाजुभाइ भाइ भाइ बिचको सम्बन्धका साथमा रहनुपर्छ। कोही बडे भाइ कोही छोटे भाइ छैन यहाँ। अब बडे भाइका हिसाबमा भन्यो भने हामी चाहिँ बडे भाइ हो भनेर मैले भन्दै आएँ अघि।
भनेपछि खेलकुदमा तपाईँको धेरै चासो हुन्छ, धेरै ठाउँ पुग्नु भएको हुन्छ होइन। यहाँ त तपाईँ नआएर तपाईँ लगायत तपाईँको जस्तै खेलकुद मन्त्री आउनुपर्ने होइन र यहाँ चाहिँ?
यहाँ चाहिँ आउनुपर्ने हो। तर खेलकुदमा दुःख लाग्दो कुरा चाहिँ 0.018% मात्र बजेट छ। 18 खर्बको बजेट हुँदाखेरि 3 अर्ब 50 करोड बजेट चाहिँ करिब करिब खेलकुदमा छुट्याइएको छ अहिले। यो चाहिँ दुःख लाग्दो कुरा हो। खेलकुद क्षेत्रमा चाहिँ अघिल्लो पटक पनि मैले बजेट भाषण गर्दै गर्दा भनेको थिएँ, 1% बजेट छुट्याइदियो टोटल बजेटको। 1% बजेट छुट्यायो भने 18 अरब हुन्छ, तर यहाँ त 0.018% बजेट छ। अनि यसरी चाहिँ खेलकुदलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ? फेरि यो देशको सबभन्दा ठुलो यो मुलुकलाई कसैले चिनाउँछ भने खेलाडी र चलचित्रकर्मीले चिनाउने हो, राजनीतिकर्मीले चाहिँ चिनाउँदैन प्रायः जसो। भने अब त्यसैमा कम बजेट छ, बजेट बढाउनुहोस् भनेर अस्ति पनि बोलियो संसदमा, अब अहिले पनि बजेट हेरेको जिउको त्यौँ छ। त्यो भएको हुनाले खेलकुद क्षेत्रको विकास नगरिकन हाम्रो देशको पहिचान हुन सक्दैन।
तपाईँले विभिन्न ठाउँबाट खेलकुदको लागि समस्याहरू उठाउनु भएको छ होइन। भनेपछि तपाईँहरूको कुरा चाहिँ, तपाईँ हाम्रो कुरा चाहिँ खेलकुद मन्त्रीले नसुन्नु भएको हो?
सुन्नभन्दा पनि अब उहाँको चाहिँ त्यो ल्याकतै छैन, किनभने प्रचण्डको सरकारमा हुनुहुन्छ, अब गठबन्धनको सरकारमा हुनुहुन्छ। अब एकजना खेलकुद मन्त्री फेरि नेपालमा कस्तोलाई दिन्छ भने सबैबाट काम नलाग्यो भने लास्टमा खेलकुद मन्त्रालयलाई थन्काइदिन्छ। अब बजेट पनि हेर्नुहोस् न, सबभन्दा कम बजेट कसैमा छ भने खेलकुद मन्त्रालय र कानुन मन्त्रालयमा छ। अनि अब त्यो अब अहिले पनि वरीयता क्रममा हेर्नु त सबभन्दा लास्टतिर खेलकुद मन्त्रीलाई राख्छ वरीयता क्रममा। अब अहिले हेर्ने हो भने खेलकुद भनेको त पाँचौँ छैटौँ वरीयतामा रहनुपर्ने हो नि त, किनभने खेलकुदले संसार चिनाउने। आज रोनाल्डोको कारणले गर्दा पोर्चुगल चिनिएको छ, आज मेस्सीको कारणले गर्दा अर्जेन्टिना चिनिएको छ, होइन? नत्र भने अर्जेन्टिना भन्ने देशै नै कहाँ हो भनेर संसारमा कसैलाई थाहा हुँदैन। किनभने त्यो कारणले गर्दाखेरि खेलकुदमा सरकारबाटै हेपिएको छ। अब खेलकुद मन्त्री बिचरा के गरून्? अब रवि लामिछानेजीलाई म गृहमन्त्री नभई नहुने, अब त्यहाँ टाँसिएर जानुभएको छ। अब त्यहाँ उहाँले आवाज उठाएर कसैले सुन्दा पनि सुन्दैन। अब खेलकुद मन्त्रीलाई त बिचरा के भन्छ, अहिले निरै पात्र भन्नुभएको छ। उहाँको दोष म देख्दिनँ, तर उहाँ जससँग गठबन्धन गरेर जानुभयो त्यो कसैले उहाँहरूको कुरै सुन्दैन। कतिसम्म भनिसक्यो प्रधानमन्त्रीले भने राजीनामाको फाइल बोकेर हिँड्नु भएको छ, यो तिमीहरूको चरित्र हो भनिदिनु भयो बालवाला देशको प्रधानमन्त्रीले आफ्नै मन्त्रीलाई। यति हेपाई खाँदाखेरि पनि किन टाँसिएर बस्नु भएको छ? छोडिदिनुहोस्, तपाईँ हामी एक बनाउँ, यिनीहरूलाई ठ्याक्रै लगाइहाल्छौँ नि हामीले। अहिले 32 सिटको यो देशमा प्रधानमन्त्री हुनुहुन्छ भने राप्रपा र रासपा मिल्यो भने 35 सिट हुन्छ भने हामीले यिनीहरूलाई तह लगाउने समय छ, तह लगाउँ, त्यहाँ लिसो टाँसी जस्तै नटाँस्यौँ भन्छु म।
भनेपछि यति बेला तपाईँले आज सोटोकान कराते पनि हेर्नुभयो होइन। अब भनेपछि नेपालमा यस्तै के खेलहरू छन्, विभिन्न खेलहरू छन्, यो खेलहरू चाहिँ अगाडि बढाउनुको लागि के के गर्नु पर्ला खेलप्रति चाहिँ? अब चाहिँ
बजेटै छैन बिचरा, उहाँहरूले पनि कसरी कार्यक्रम गरे होला, म छक्क परिराखेको छु।
बजेट नै छैन, पैसै छैन। बिचरा मलाई के लाग्छ भने यसो लोकल लेभल यहाँ यत्रो अन्तर्राष्ट्रिय स्तरको गेम गर्दाखेरि अब उहाँ खेलाडी यहाँका आयोजकहरूले गएर कुनै होटललाई, कुनै कल कारखानालाई, कुनै व्यवसायीलाई अलिअलि चन्दा देऊ है भन्नुपर्ने अवस्था छ हाम्रो देशमा। अब यो त सरकारले गर्ने काम हो नि त, 100% सरकारले लगानी उठाउने कुरा हो नि त। अब त्यो नभएको हुनाले खेलकुद क्षेत्र सुधार्न, ऊ सुधार्नका लागि यी बुढा नेताको अन्त्य गर्ने हो। त्यसका लागि लिस्टो टाँसिए जसरी त्यहाँ गएर टाँसिनु पर्दैन।
भनेपछि अस्ति संसदमा पनि तपाईँले थोरै कुरा उठाउनु भएको थियो, थोरै कर्णालीको बारेमा जाउँ न है। कर्णालीको तपाईँको रवि केपी ओली र रघुवीर महासेठको तपाईँको स्थानीय क्षेत्रको भन्दा कर्णालीमा चाहिँ बजेट कम गयो भन्ने कुरा चाहिँ तपाईँले उठाउनु भएको थियो। यो कुरा चाहिँ के भइरहेछ अहिले चाहिँ?
अर्थमन्त्रीले फेरि बजेटमा छलफल गरौँ भनेर योजना माग्नु भएको छ।
हजुर,
अब त्यो योजना पनि हाल्नुहुन्छ कि नै, र अझ भोलि अब यसो विषयमा फेरि छलफल छ, हामी कुरा उठाउँछौँ। हामी त विपक्षी दलका भयौँ, तर सत्ता पक्षका सांसदहरूले चाहिँ भोट हाल्नु हुँदैन। अब बजेट पास गर्ने बेला भएको छ, पास गर्दाखेरि भोट नहाल्ने।
भनेपछि त्यहाँ तपाईँले कति किलोमिटर पिच भयो भनेर पनि हाल्नु भएको थियो, कति किलोमिटर?
अहिले हामीले चाहिँ 5 देखि 10 किलोमिटर पिच गरेको छ, त्यो 7-8 किलोमिटर कति छ।
हजुर,
अब हामीलाई गर्नुपर्ने अझै 60-70 किलोमिटर बाँकी छ।
भनेपछि यति बेला कर्णालीको जनतालाई चाहिँ के आह्वान दिन चाहनुहुन्छ तपाईँ?
म सबैलाई के भन्छु भने पार्टीभन्दा माथि उठाउँ। हेर्नुहोस्, अहिले पनि कर्णालीका 20 जना सांसद जो अरू हुनुहुन्छ, 12 जना सरकार पक्षको हुनुहुन्छ, उहाँलाई म भन्न चाहन्छु, तपाईँले भोलि यो बजेट पास गर्नलाई भोट हाल्नुभयो भने कर्णालीका जनतालाई तपाईँले अपमान गरे हो है, यो चाहिँ स्पष्ट भन्न चाहन्छु।
हजुर।
हामी त्यो सम्बन्धलाई अझै प्रगाढ गर्न चाहन्छौँ, सम्बन्धलाई अझै विस्तार गर्न चाहन्छौँ। आजको मात्र हाम्रो सम्बन्ध होइन। कतिपय साथीहरूले मैले नेपालीमा बोलेको बुझ्नु हुँदैन होला। Our relationship अहिलेको होइन, हाम्रो प्राचीन कालदेखि, परापूर्व कालदेखि, जब भारतमै अङ्ग्रेज थियो त्यतिखेरदेखि नेपालले एउटा स्वतन्त्र भारत हुनुपर्छ भनेर नेपालका नेता बीपी कोइरालाको योगदान आज पनि हामीले सम्झिनुपर्छ भारतको स्वतन्त्र आन्दोलनको लागि। नेपालका कैयौँ नेताहरूले भारतको स्वतन्त्र आन्दोलनको लागि योगदान गर्नुभएको छ। आज पनि यदि पाकिस्तानसँग युद्ध पर्छ भने नेपाली सेना चाहिन्छ। गोर्खालीहरूले आज योगदान गरिरहेको छ। आज विश्वमा सुरक्षित पार्न र भारतमा सुरक्षित पार्न जति भारतीय सेनाको हात छ त्यो तिनै हात हाम्रा गोर्खाजहरूको छ। यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो यो सम्बन्धलाई आज यो सम्बन्धलाई हामीले विस्तार गर्नु छ, यो सम्बन्धलाई अझै प्रगाढ बनाउनु छ। तर दुईवटा देशको पछिल्लो पटकको सम्बन्धमा दरार आएको छ। भारतको प्रधानमन्त्री अहिले सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी अझै पशुपतिनाथको दर्शन गर्न आउन्, पशुपतिनाथको कृपाले फेरि अझै त्यो देशको भारतको प्रधानमन्त्रीका रूपमा अझै अगाडि बढुन् भन्ने हाम्रो आशा छ। तर उहाँलाई धन्यवाद पनि भन्छु। Thanks Narendra मोदीले प्रधानमन्त्रीको भए हुँदाखेरि हाम्रो मुक्तिनाथ र पशुपतिनाथको दर्शन गर्नुभएको छ। यो हिन्दूको देश हो, 33 कोटी देवताको देश हो। आज सबै धर्म सबै संस्कारका मान्छेहरू हामी बस्छौँ, तर पनि यो मिट्टी हिन्दू राष्ट्रको हो, हिन्दूहरूको देश हो। यो 33 कोटी देवताको देश। कसैलाई अप्ठ्यारो लाग्छ होला, लागोस्, मलाई यसमा आपत्ति छैन, किनभने हाम्रो इतिहास आजको होइन। जब संयुक्त राष्ट्रसङ्घमा, जब युनाइटेड स्टेटमा, जब भारतलाई एउटा देश हो कि होइन भन्ने कुरा भोटिङ भएको थियो, त्यो भोटिङमा नेपालले पहिलो प्रस्ताव गरेको थियो कि India is one of the country United State. त्यो गुण भारतले बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यो सम्बन्ध आजको होइन, चाहे अङ्ग्रेज धपाउनुको कुरो होस्, चाहे ऋषिमुनिको कुरो होस्, चाहे भगवान गौतम बुद्धको कुरो होस्, यो सम्बन्ध अझै प्रगाढ बन्दै जाओस्, अझै राम्रो बन्दै जाओस्। राजनीतिज्ञहरूले राजनीतिक फाइदाका लागि आज चीनलाई गाली गर्ने, आज भारतलाई गाली गर्ने, भोलि पाकिस्तानलाई गाली गर्ने गर्नु हुँदैन। हाम्रो सम्बन्ध पञ्चशीलताका आधारमा हामी दुईवटा भाइ भाइ बिचको सम्बन्धलाई अझै प्रगाढ बनाउनुपर्छ। यो प्रगाढ सम्बन्धलाई यथाचित रूपमा अगाडि बढाउँदै आजको खेल अझै सफल रहोस् भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद।